यसरी निकै ठुलो पानीको मूल यहाँ झरिरहेको छ। यो धराने जनताको लागि प्यास बुझाउनका लागि अहोरात्र श्रमदान गरेर खट्नुहुने हाम्रो श्रमदाताज्यू, त्यसै गरी यहाँ काम गर्नुहुने कर्मचारी ज्यूहरूले चाहिँ अथवा मेहनतका साथ कोकाहा खाने पानी लगभग 18-19 किलोमिटर आइसकेको छ। 42 किलोमिटर यो यसको डिस्टेन्स हो भने ट्याक्कै 18देखि 19 एबभ 20 किलोमिटरको हाराहारीमा चाहिँ पानी आइसकेको उहाँले जानकारी दिइसक्नु भएको छ। र पाइप चाहिँ निकै ओछ्याइसकेको छ, धेरै आधीभन्दा ज्यादा पाइप चाहिँ ओछ्याइसकेको छ। तर पानी झरेको चाहिँ 18देखि 19 किलोमिटरको लङ डिस्टेन्समा चाहिँ पानी झरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब बाँकी 42 किलोमिटरमा 18 किलोमिटर घटाइदिउँ, बाँकी त्यो पानी पनि छिट्टै अब धरानमा आउनेछ। यस्तै यस्तै भिडियो हामी तपाईँलाई देखाइ नै रहनेछौँ। अत्यन्तै निकै जोखिम अवस्थाको यो ठाउँ रहेको छ। तपाईँले हेर्दाखेरि पनि होइन, भिड एकदम ठुलो भिडमा छौँ यति बेला हामी। र हामी यस्तै यस्तै भिडियो यहाँलाई देखाइ नै रहने नै छौँ, किनकि धरानमा भइरहेको यो एउटा श्रमले गरेको हो। यसरी हाम्रो साथीहरू रेडबुल खाएर, चाउचाउ खाएर यहाँ उहाँहरूले एक ठाउँ भेला पारेर राख्नु भएको छ। यसको उहाँहरूले व्यवस्था गर्नुहुन्छ। र मेरो क्यामेरा र अब चाहिँ म फर्किँदैछु साथीहरू। आजको यो पानीको तपाईँहरूलाई मैले भिडियो देखाइरहेको छु। कस्तो लाग्यो यहाँलाई क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। हामी निरन्तर विकासका लागि अगाडि बढी नै रहने नै छौँ। विकास यसरी हुन्छ र सदा अगाडि बढौँ, काम गरौँ, कामले यो देशलाई अगाडि बढाउँ भन्न चाहन्छु हामी यसरी। हजुर, आनन्द आयो दिदी तपाईँलाई? ओ तपाईँ त्यहाँ बस्नु त लु, म अलिकति हाम्रो दिदीलाई पनि सोधिसक्नुभयो त्यहाँ होइन?
नुहाइसकेँ भाइ, एकदम आनन्द लाग्यो क्या।
कस्तो लाग्यो दिदी?
कस्तो सर विष्णु पाउको पानी एकदम के अरे यहीँ कहीँ जानु पर्दैन, यहाँ विष्णु पाउको पानी कोकाको एकदम शुद्ध पानी होइन।
पानी
जलदेवी हाम्रो नाग नगेनी बास बसेको ठाउँ, विष्णु पाउको पानी एकदम निश्चल, एकदम राम्रो, मिठो नमिठो छ है, नुहाउँदा पनि आनन्द क्या।
हो हो। अब यही पानी लिनका लागि कहाँ कहाँबाट आउँछ त्यो पिण्डेश्वरी मन्दिरमा चढाउनका लागि?
हो
धरानी जनताले त यो पानी त घर घरमा ल्याएर मेयर साहबले त खुवाउँदै हुनुहुन्छ नि त अहिले त होइन?
अनि एकदम राम्रो पानी यहाँ, एकदम अमृत पानी नै मेयर साहबले र हाम्रो टिम सबै स्वतन्त्र, हाम्रो श्रमदाता, अब आर्थिक दाता सबैको उसले भूमिकाले सबै आफ्नो ठाउँमा पत्रकार सबैको भूमिका छ होइन।
हो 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 हो
यहाँ खटेर यत्रो राम्रो पानीहरू धरानको जनताहरूले दिँदै खुवाउनु हुँदैछ मेयर साहबले। एकदम पवित्र पानी पो त भाइ।
हो हो हो
म पोहोर झार्दा पानी धमिलाएको थियो रातिको 2 बजी, नुहाएँ 3 दिनसम्म म त्यो ननुहाएको कि त्यो धमिलो पानीले चिलाएन त।
भनेपछि त्यति
भने शक्ति रहेछ कि त्यसो हुन्छ नि। अब कति मैले अलि धमिलो धमिलो पानीले चिलाउने हुन्छ, तर म त्यो रातिको 2 बजी मेयर साहबहरूसँग झऱ्यौँ, मेयर साहब रुँदै हुनुहुन्छ नि, त्यति बेला म नुहाएँ नुहाएँ हाँसेँ, कुनै देख छ मिडियामा पनि।
हो हो जिउ चिलाउने हुन्छ नि त।
अनि भोलि पनि गलेर नुहाइनँ, पर्सि पनि नुहाइनँ, तर त्यो पानीले मलाई एलर्जी पनि आएन, के भएन क्या।
केही भएन तपाईँलाई?
त्यो म अहिले पनि फिल गर्छु के धमिलो पानी। अब त्यस दिन त धेरै अब धमिलो नै पुगेको थियो नि त, अहिले बेलुका बेलुका बिहान अलिक खुसीले नुहाइयो, रातिको 2 बजी पनि 2:30 बजी त नुहाइयो, चिसो पनि लागेन, हात खुट्टा पनि चोटपटक लागेन होइन। त्यत्रो रातिको 2 बजी फोनको टर्चको तपाईँहरू पनि हुन्थ्यो, भरमा हिँड्यौँ
हो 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 मोबाइलको बत्ती बालेर हामी नै हिँडेको राति राति त्यहाँ होइन?
अनि हिँडेको, चोटपटक पनि लागेन। भनेपछि कति शक्ति छ, विष्णु भगवान्को शक्ति छ।
भनेपछि यसरी दिदी होइन, अब हामीले धरानको अथाह मेहनत, मेयर साहबको एउटा भिजनलाई धराने जनताहरूले देश विदेशको साथ सपोर्ट गरेर चाहिँ पानी आज आउँदैछ होइन।
हो हजुर हजुर,
काम गर्दाखेरि र नगर्दाखेरिको फरक
धेरै फरक रहेछ भाइ। अब घरमा सुतिराख्यो भने प्रेसर सुगरले चेप्ने पनि होइन।
हो
यो काम भनेको फेरि यो खेलाउची काम होइन नि त, यो त रिस्कको काम, एकदम डेन्जर काम हो।
हो हो कस्तो भिड होइन?
कस्तो भिड, पहारा पखेरा हेर्नु, सोध्दै नसोचेको ठाउँबाट हामीले पानी लाँदैछौँ। कति
45 42 किलोमिटर, 45 किलोमिटर।
45 किलोमिटर, 45 किलोमिटर, 42 45 किलोमिटरको यत्रो। पहिला ब्रिटिसहरूले, ब्रिटिस हुन्छ नि यहाँ धरानमा हुँदा उहाँहरूले पनि नसकेको अरे, सर्वे गर्नुभएको अरे, सकेन अरे। तर हाम्रो मेयर साहबले त अनि कति हिक्मत आँट भयो त, उहाँ फिल्डमा उत्रिनु भयो, सक्छु, गर्नुपर्छ भन्नुहुन्छ, हामीलाई पनि गर्नुपर्छ उहाँले, हामीले त्यो सिकाएर हामी डराउनु हुँदैन रहेछ, सकिन्छ।
भनेपछि गर्न चाह्यो गर्न थाल्यो भने मान्छेको लागि त कुनै ठुलो काम त होइन रहेछ नि त यिनीहरू, होइन?
होइन रहेछ भाइ, सबै मिलेर मनदेखि गर्नुपर्छ होइन, हुँदैन ठुलो होइन नभए यत्रो कसरी यत्रो भिडबाट पानीहरू यसो लाँदैछौँ त भनौँ न भाइ।
हो हो
श्रमदाता त्यतिकै अलिअलि त चोटपटक त थोर बहुत त लाग्छ नि, बुढापाका हुन्छ कोही होइन, हामी कोही प्रेसर हाई लो हुन्छ बिचरा, उहाँहरूले पनि गर्छु भनेर आउनु भएको हुन्छ नि त मनदेखि।
हो हो।
तर अब तेरो त म पनि भगवान्लाई हामीले पुकार्छौँ कि हाम्रो जलदेउता उता नागनागिनी, हाम्रो विष्णु भगवान्ले, बाह्र क्षेत्र भगवान् सबै हाम्रो यो सबैभन्दा कोकाको त कोकामा नि कसैको नानी भएन भने छोरा छैन भने छोरा माग्दा पनि दिँदो रहेछ भाइ।
कोकामा
ऊ रहेछ। मैले यो हिजो अस्ति छेमाहरूले गङ्गा छेमाले पनि भन्यो, अर्को यो सिङ्गे दाजु आउनुहुन्छ नि, उहाँ दाजुले नि कोकाकोमा मागेर छोरा भएको अरे, ल प्रत्यक्ष त्यही दाइ हुनुहुन्छ भनेपछि कति शक्ति छ त्यहाँको। त्यहाँ त्यस्तो शक्ति त्यस्तो पवित्र ठाउँबाट कोकाको पानी लगेर मेयर साहबले धरानको जनताले खुवाउनु हुँदैछ। धरानको अझै विरोध गर्छ अलिकति, त्यो बाजेहरू लड्छ, अब दशा गरेरले कोही बेला हुन्छ अर्किन्छ, घरमा पनि त लडेर मरिन्छ होइन र।
र पनि कतिपय मान्छेहरूले चाहिँ विरोध गर्छ। हो हो हो।
हाम्रो राम्रो राम्रो यस्तो काम चाहिँ निकाल्दैन, मिडियाहरू आउँदैन। मेयर साहबको चाहिँ कुन चाहिँ के छ गल्ती, ए यतिकै पछि तन न मिडियाहरू त्यो के चाहेको तिनीहरू चाहिँ
एकचोटि फिल्डमा आएर हेरिदिँदाखेरि के बिग्रिन्थ्यो होला होइन?
फिल्डमा आएर उत्रेर हेरोस् न त भाइ, के बिग्रिन्थ्यो र, कहाँ छ के छ कसो छ त्यो चर्चामा हिँड्ने हो यिनीहरू। यो के अरे यो धरती आमाको बोझहरू क्या तिनीहरू। अब आमाहरूलाई के दोष्नु, 9 महिना गर्भमा बोकिन्छ, जन्मिन्छ, छोराछोरी पनि त्यस्तै तुही गएको निस्किन्छ, बेहोरा खत्तम क्या। अब मेयर साहब अब हुन्छ नि त्यो हिजो अस्ति अब बाजे अब त्यो मिडियामा देखिरहेको हुन्छ, त्यो सन्जिता धमालले के को हाले गर्छ, त्यो सन्जितालाई थाहा छ त थियो त, त्यत्रो त्यत्रो हामी मेयर साहब पछि चाहिँ हिँडिरहेको थियो त, के हेरेछ त त्यति बेला चाहिँ त्यो चाहिँ। अनि फेरि त्यो बाजे लड्नु भएछ अस्ति, उहाँले पनि फिल भनिरहेछ। अब खास चाहिँ यो विरोधीहरू अब हट्टाकट्टाहरू आउँदैनन् पाइप तान्नु, अनि बुढापाकाको मन दुख्छ बिचरा, गएर अलिक तानिदिउँ भनेर उनीहरूको मन मान्दैन, उहाँहरू आउनुहुन्छ फिल्डमा। अब के मेयर साहबले घोचारेर लडाउनु भएको होइन, मेयर साहबले त आफ्नो ब्रुफिङ दिइरहनुहुन्छ होइन, नसक्ने बुढापाकाहरू नजानुहोस्, तपाईँहरू किचनमै बस्नु भन्नुभएको हुन्छ नि त मेयर साहबले।
सेफ्टी ब्रिफिङ उहाँले दिनुहुन्छ।
तर बुढापाका चाहिँ मन मान्दैन अरे के। मैले पनि किचनमा हुँदा त नजानु न बोजू, बाजे बस्नु, बरु गफ गरौँ, उपस्थित हुने ठुलो कुरा भनेको हुन्छु क्या भाइ। तर उहाँहरू चाहिँ होइन फिल्डमा उत्रेर हेर्छौँ नानी भन्नुहुन्छ। मेयर साहब खटेको हेर्दा हामी हेर्नु सक्दैनौँ, घरमा रोएर बस्नुभन्दा आएर हामी उहाँहरूसँग काम गर्नु अलिअलि हिक्मत दिउँ भनेर आएको हुन्छ।
हो हो।
बाजे बोजू त्यसै भन्नुहुन्छ भाइ, म सत्य कुरा बोल्छु होइन, म असत्य बोल्नु आउँदैन भनेको हुन्छ। बाजेहरू बिचरा रहरले त होइन, उहाँहरूले मेयर खटेको देखेर मेयर खटेको हेर्नु नसकेर चाहिँ उहाँहरू हिँड्नु जानुहुन्छ। अब कहिलेकाहीँ चोटपटक लाग्छ, के मेयरलाई जे पनि मेयरलाई नै पार्ने हो त भन्नु त भाइ, यो त साह्रै
त्यो चाहिँ एउटा आफ्नो लागि गरेको हो नि त यो कामहरू भनेको त होइन?
उहाँहरूको त्यही भन्नुहुन्छ बाजेहरूले, आफ्नै लागि गर्नुभएको, आफ्नो छोरा नातिलाई गर्नुभएको हो नि त।
हो हो हो।
अब आह्वान गर्नुहुन्छ मेयर साहबले, अब सरकारले अब केन्द्रबाट बजेट छुट्याइदिँदैन होइन र, जनतालाई
रित्तो गाग्री लिएर सिंहदरबार पुगिसक्यो, पानी दिँदैन।
पुगिसक्नुभयो दिँदैन। अहिले त लास्ट हो नि त, पोहोर परार कतिपटक उहाँले निवेदन दिनु जानुभयो त भन्नु त, कारण त गएको गएको हुनुहुन्छ मेयर साहब। अनि अब 25 लाख मात्रै बजेट पारिदिनुहुन्छ, अनि त्यो त जनताले बुझ्नु परेन भाइ, अनि बुझ्नुपर्ने हो। अनि पत्रकारलाई चाहिँ अब जङ्गलमा यत्रो भिड पाखरामा म त्यही भएर भगवान्लाई जहिले पुकार्छु के भाइ, हे भगवान् भन्छु क्या। अब तर पनि चोटपटक साधारण लाग्छ कहिलेकाहीँ त। अब हेर्नु न भाइ, दशाले घरमै त्यही ठुस्सै लडेर मरेको हुन्छ, त्यही नुहाउँदा नुहाउँदै बाथरुममा लडेर ठोकेर मरेको छ कतिजना मान्छेहरू, त्यो ब्लड हुन्छ।
हो हो हो।
तर जे पनि मेयरलाई नै दोष दिने हो त भन्नु त भाइ, मलाई दुःख लाग्छ क्या भाइ। यहाँ सप्तकोशीको शिरमा छौँ, बाह्र क्षेत्रको शिरमा छौँ, भगवान् अब मुकुलुङ भगवान् छ, मुकुलुङ हाम्रो भगवान् छ हाम्रो सर, तर मान्छेहरू असत्य हुनु हुँदैन के, सत्य कुरा। अब हो बाजे अस्ति लड्नुभयो, हस्पिटलमा हुनुहुन्छ अरे रहेछ होइन, हुनुहुन्छ, तर पनि पुरा पत्रकारमा छप्ती लेखेर है त्यो के सोचेर तिनीहरूले गर्दै ढुङ्गै मचाइरहेको छ।
उधुङ्गै मचाए जस्तो होइन?
आएर यहाँ फिल्डमा उत्रेर आओस् न हौ। अनि उनीहरूले चाहिँ कत्रो कत्रो काण्ड गरेको छ, खोइ त्यो चाहिँ लुकाउँछ होइन र भाइ।
सही कुरा, सही कुरा। हो हो।
अनि त्यो काण्ड चाहिँ किन निकाल्दैन, बलात्कार केटाकेटीले गरेर मारेको छ हुन्छ, त्यो लुकाउँछन् सुनकाण्ड।
सानो सानो इस्युहरूलाई चाहिँ उनीहरूले होइन,
अनि सानो मेयरको हर्क साम्पाङ मेयर साहबको चाहिँ सानो सानो के कसरी के गर्नु कसरी, उहाँ पनि एउटा नेपालको छोरा हो नि त हौ, नेपाललाई के दिउँ, हाम्रो नेपाल जोगाम, प्रतिस्पर्धा त हामी कुर्सीको गर्नुभएको होइन नि त, उहाँले विकासको लागि। ए भाइ म पनि त नानीहरू स्कुल छोरी जान्छ, मेरो छोराछोरी कलेज जान्छ, मलाई पनि साँच्चै घरमा आनन्द बस्नु मन लाग्दैन।
अनि यो भाइहरू झन् खटेको देख्दा है माया लाग्छ, आएर उत्साह प्रोत्साहन दिउँ, उत्साह दिउँ भन्छु क्या। अनि यो भाइहरूले के भन्यो भने तपाईँहरू आएर खाना पकाएर दिनुभयो दिदी, झन् हामीलाई हौसला बढ्यो, अझै काम गर्नु जोस जागर चल्यो भन्छ। अनि म भाइहरूलाई भनिरहेको हुन्छु तपाईँहरू जोगिनु, एक अर्कामा साथी साथीमा हेल्प बढाएर गर्नु, कतै चोटपटक नलागोस्, चोटपटक लाग्यो तलमाथि के हुनुभयो भने मेरो हर्क साम्पाङलाई दोष जान्छ भनेको म भन्छु है भाइ, त्यसै भन्छु।
हो हो,
मेयर साहबलाई नै दोष जाने हो भाइ, जोगिनु तपाईँहरू।
जोगिएर होइन, सबैले जोगिएर काम गर्नुपर्छ।
ल सोध्नु यहाँ अहिले भाइहरूले सोध्नु समला दिदीले के भन्छ भनेर भाइ, म त्यतिकै यहाँ आउँदिनँ कि म यो भाइहरूको स्वास्थ्यहरू राम्रो होस् होइन भन्छु कि। यो 13 जना अब यो ट्युसन तान्नेहरू ट्युसनमाथि चढ्दा नझरोस् होइन, यदि एक रिस्कको काम रहेछ अनि यस्तो डेन्जर डेन्जर छ होइन भाइ।
ट्युसन भनेको फेरि एकदम रिक्सी काम हो क्या फेरि त्यो।
अनि म त्यो उनीहरूलाई सम्झाएर नै जान्छु, अनि तपाईँहरू मिल्नु, एकअर्कालाई सपोर्ट गराएर गर्नु होइन भन्छु के भाइ। अनि त्यो भन्छु। अनि अस्ति जाँदा पनि मैले त्यो भाइहरू ट्युसन तान्दै थियो, तलसम्म पुगेँ दिदी बाई गर्छ, कस्तो माया लाग्यो क्या, बाँदरहरू जस्तो माथिबाट हेरिरहेको छन् फर्किँदै हेर्दै।
माथिबाट होइन।
ए अनि यस्तोको यस्तो कसले जन्माएको आमा उहाँको।
भनेपछि यस्तो अथाह हामीले मेहनत गरेर दुःख गरेर पानी हामीले धरानमा लाँदैछौँ र पनि पाइपहरू काटिदिने काम, कस्तो
अँ हजुर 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 काटिदिने भाइ, कस्तो अपराधीहरू भन्नु त दिने, त्यो पानी खाइरहेछ त भाइ।
पाइप जलाइदिने काम हो त।
उनीहरू त पानी लिनु त उनीहरू जानु परेन नि त, साल्पाको भगवान् जस्तै त हो यहाँ पनि होइन, पवित्र पानी त धरानमा पुगिरहेछ त, त्यही पानी थापेर बुझ्नुपर्ने त, बुझ्नुपर्छ, बुझेन भने ढिलो हुन्छ।
हो हो, बुझ्नुपर्ने हो, अब बुझ्नुपर्छ होइन, किनभने यस्तो दुःख गरेर आएको छ एउटा खाने पानी जस्तो होइन, त्यो मान्छेसँग व्यक्तिगत रिसिभी भए पनि त्यो एउटा निर्जीव वस्तु त्यो पानीसँग पाइपसँग के दोष भन्ने हो के होइन।
अनि के दोष भाइ? यो पाइप काट्नु भनेको ठुलो पाप। विदेशमा युरोप क्षेत्र, युके, हङकङ, अब अरब क्षेत्र घाम पानी हुन्छ होइन, युरोपमा जाडो, त्यस्तैमा काम गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ आमाबाउले गरेर कति धेरै दुःख गरेर उहाँहरूले पनि त्यो आर्थिक सहयोग पुऱ्याउनु भएको छ नि त।
हो हो हो, त्यहाँ त हरेकको पसिना छ क्या।
त्यो पाइप काट्नु भनेको त हाम्रो सबैको पसिना छ। अनि यहाँनिर तरारदेखि उँधोकोहरूले खाँदैनन् पानी है, धरानको जनताले पनि त खाने हो। किन पूर्व पश्चिम, पश्चिम तरारदेखि उता सबैले त जाने होइन नि त, काठमाडौँ, इन्डिया, सिलगढी।
उत्तर दक्षिण इभन अब इन्डिया पश्चिमको मान्छेले त खाने पानी त होइन नि त यो।
अनि यत्रो डोनेसन उहाँहरूले दिइराख्नु भएको छ पाइप का ऊ धरानको लागि भन्नुहुन्छ।
हो,
ए धरानको जनताले किन बुझ्दैन अझै भाइ? घरको एकजना आएको भए यस्तो हुँदैन थियो। धन्न यो भाइहरूलाई एकदम राम्रो आमाहरूले जन्माउनु भएछ, यो कोकाको सिरे वरिपरिकै भाइहरू रहेछ यो छोराहरू, ए यहाँ खट्नेहरू चाहिँ यो भिर मानव भाइहरू होइन, उहाँहरूलाई उहाँहरू आमाहरूलाई पनि सल्युट दिनुपर्छ, बाउआमालाई होइन।
ए यहाँको भनेपछि यहाँकै। ए
यस्तो हिक्मतवाला छोरा पनि पाउनु गाह्रो हुन्छ के भाइ होइन। मेरो पनि छोरा छ, खेलमा राम्रै छ, तर यस्तो भिर आफ्नो आफ्नो ठाउँमा राम्रो हुन्छ नि त, हुन्छ।
हो हो हो, आफ्नो आफ्नो ठाउँमा होइन।
तर पनि
लु दिदी, अब हामी गफ गर्दै अगाडि बढौँ होला होइन।
हजुर। अनि भाइ है के भन्छु भने यो पाइपको नकाटिदिनु होला, काट्यो भने ठुलो ठुलो अपराध लाग्छ।
हो, ठुलो हो हो हो,
यो हजारौँ लाखौँको पसिना हो यो, सरकारको एक रुपियाँ पैसा गएको छैन, छैन, सरकारको एक रुपियाँ पैसा छैन।
यहाँ सरकारको छैन नि त यहाँ त।
सरकारहरूले चाहिँ भ्रष्टाचार गरेको चाहिँ निकाल्दैनन्। मेयर साहब चाहिँ, मेयर साहबको अलिकति चोट अभियानमा आउनेहरूको चोटपटक चाहिँ कहाँ हो गरी चियो चर्चा गर्दै खोज्दै त्यस्तो गर्ने हो।
होइन, अब त्यो बिचरा,
उनीहरू चाहिँ त्यो पानी खाँदैन अरे भाइ, धरानमा बस्नेहरूले चाहिँ।
अब बिचरा बाजे अब
होइन, बाजे पनि पाइप पुऱ्याएर आउनु भएको अरे, तान्दा तान्दै लड्नु भएको रहेछ नि त बाटोमा, राम्रै बाटोमा त्यो दशा के त्यसो।
ए
तर त्यो अहिले इस्यु बनाएर मेयरलाई कसरी जे गर्दा पनि जे गर्दा पनि मेयरलाई फेल गर्नु खोजेको हो कि।
त्यस्तो
तर मेयर साहबले नि एउटा कुरा भगवान्ले दिएको आशीर्वाद हो, जन्मिँदाको फल हो, लेखेको मेट्नुपर्छ क्या भाइ।
हो,
जत्तिकै मान्छेले सक्दैन, जे हुनु सक्दैन, किनभने सत्यको जित हुन्छ भाइ, सत्यको जित हुन्छ, हो,
जे भने पनि होइन, सत्यको जित हुन्छ क्या लास्टमा नि। जे गर्नु होइन, सत्य इज सत्य नै हो क्या,
सत्य नै हुन्छ, डगमगाउनु हुँदैन। अब त्यही हो म भन्छु भाइ।
डगमगाउनु हुँदैन। हाम्रो कहाँ दाइहरू जानुभयो अब?
ऊ तल पाइप जानुभएको छ।
ए
अनि हेर्नु यस्तो ठाउँमा बस्नुहुन्छ भाइहरू रातिको होइन, पानी झरी भन्नु, अनि यस्तोको पसिनाहरूलाई टुक्रा टुक्रा पार्ने हो, पाइप काट्ने हो।
यहाँ हेर्नु त लु, अनि बिचराहरू, अनि
चित्त दुख्दैन भाइ? म त साँच्ची मलाई मनदेखि म रोएँ भने नि आँसु पनि लाग्छ हौ साँच्चीकै।
हेर्नु न, यस्तोमा उहाँहरूले बसेर रात दिन लाग्छ नि।
यो भाइ रोयो भने आँसु लाग्छ। बुढापाका यहाँ हो त्यस्तो बाजेहरूको खुन पसिना, बाजेहरू पनि लड्नुभयो होइन, खुन पसिना लाग्छ के।
अनि ल यस्तोमा बसेर उहाँहरू यो पाइपको धरानको खाने पानीको लागि उहाँहरू काम गरिराख्नु भएको छ।
हेर्नु यो हालतमा बस्नुहुन्छ उहाँहरू।
अनि ए
अनि यस्तो जनताहरूलाई पानी ल ठिक छ, उहाँहरू हाजिरा भए पनि जो कोही पनि गर्छु यस्तो आउँदैन कि, तर उहाँहरू मनदेखि गर्ने भाइहरू हो के भाइ।
यस्तो ठाउँ हो, सही कुरो एकदम एकदम।
यो भाइहरूको अनुहार हेरौँ न।
हेर्नुहोस् त, उहाँहरू यहीँ ठाउँमा बसेर खाना बनाएर खाने ठाउँ यो किचन। हेर्नु, आज यहीँ खाएको खाना अत्यन्तै मिठो।
आहा, ल हेर्नुहोस् त, यो हाम्रो कोकाको पानी नै हो।
जङ्गलमा फेरि यो पानी क्या मिठो छ भाइ। यो पानी त म एक बोतल लगेर जानु पर्यो, तल खाँदै जानुपर्छ।
यो आलु हो, यो भर्नु गर्नु दिदी,
अँ भाइ मिठो छ क्या यो पानी, यो कस्तो आनन्दको पानी छ।
बडो मिठो लाग्यो यार।
यो ऊ रहेछ क्या,
यस्तो पानी त्यहाँ कोक छ ल
डिउ रहेछ, खाए खाने बरु यही पानी मिठो रहेछ के।
म भयो।
ल दाजु ल है किचनहरू गर्नु। अब फेरि 5000 पैसा आएको छ उता युकेबाट। म अब यो शनिबार किचनमा हुन्छु होला, आइतबार सोमबार आउँछु है। के खानुहुन्छ त्यसले दिउँला। तपाईँहरू चाहिँ हेल्प गराएर गर्नु, सहयोग गराएर गर्नु राम्रो है। भरे चोटपटक नलागोस्, चोटपटक लाग्यो भने मेयर हर्क साम्पाङलाई नै जान्छ फेरि सबै सबै त्यो हो।
हो हो
टार्गेट भनेको मेयर साहबलाई नै हो होइन।
हो हो हो
अरूले चाहिँ के भनेको छ भने त्यो भन्ने सबैले दोस्नु हुँदैन होइन।
हो हो
कतिको सोच चाहिँ यहाँ फेल गराउनु खोजिराखेको छ। यो फेल गर्नु राम्रो होइन है त, विष्णु पाउको पानी हो
हो। हेर्नुहोस् त, अब यो दुईटा पाइप यहाँ बिचरा सुइँ गइरहेछ धरानको।
यो। मेयर साहबको घरमा मात्रै जाने पानी होइन यो, सबै धरान जनताकोमा जाने हो यो हो, त्यो बुझ्नुपर्छ।
जाने होइन नि त यो त। अनि तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ दाइ? ए, अरू चाहिँ कहाँ गयो अहिले?
म चाहिँ किचनमा बस्नु हुँदो रहेछ दाइ चाहिँ
ए तल, अब तलबाट पानी पाइप ओसार्नु पर्ने अब।
तलबाट त। अनि यो
ए तलबाट तल तलै ल्याउने हो अब पाइप। ए ए ए ए।
दाजु त्यो मसलाहरू छँदैन छ रहेछ, सक्यो के भयो भने भन्नु न, ल्याइदिन्छु है। खानु मजाले, बल काम गर्नेहरूले खानुहोस्, दाताले पठाएको पैसा हामी लिएर दिन्छौँ।
12 2000 गएर लिएर आउनु ल। 81 सालको माघ महिनाको 19 गते हाम्रो। एकछिन ल, एकछिन है, यो के भएर एकछिन है, एकछिन भनेको कति बेर चलाइरहेको। ल डह्रो होइन, सजिलोमा छ नि,
अहिले चाहिँ मेरो सबको टिम यसरी लास्ट लास्ट पार्ट यसरी ल्याउँदै हुनुहुन्छ।
सजिलो भयो।
जोत्दैछ है बाँधो अलिक।
हलो सरी जोतिन्छु म भनेको यही हो,
हेलो सरी जोतिन्छु म
यसरी काम हुन्छ
भइहाल्छ सर अब।
मेरै देशको माटोमा।
हाम्रो। Thank you. तिमी एकछिन है, कामै छैन, अब हिँडिरहेछ युवाहरू।
ल
200 माला चाहिँ हुनुपर्ने रहेछ क्या।
चाहिँ धेरै भएको कारणले गर्दा सकिसकेको छ। ल
ठिकै छ, जाउँ अब तल जाने, भात खाने।
145 उकालोमा हिँड्दै सास सकिएको थियो,
ओहो, अब ओह्रालो फेरि होइन। ओहो ल स्यालाकै भन्नु भयो।
स्यालाक्कै भयो नि हौ। सबै सकेको बेला पनि।
अब पाइप पनि सकियो भने माथि पाइप लास्ट यो हो।
हजुर
धेरै
ओए अर्को छ ल हाम्रो। ओहो ल
बाँधेको रहेछ, बाँध्न त बाँधेकै हो, तर ढङ्गिलो बाँधेन क्या। यो यस्तो हो नि त कोर्स।
हुन सर्दैन त हौ डोरी त। सबै चिप्लिने।
चन्द्र दाइ मलाई लानु।
यता कसले भनेर यता लगेको? एकछिन न, एकछिन एकछिन है, नबोलौँ है। कसले भनेर लगेको यता? को लिडर भन्नाले को हो? को गुरुजी? सबै यता जाँदैछन्, यता किन लगेको त? दोबारा होला नि। कता हो? ए साथी हो, लिडरहरू कोही छ त्यहाँ? नबोलौँ न, हामी साह्रो बोल्छौँ कि। तल बोल्नु, तल बोल्नु दिउँ है, यताकोले नबोलौँ है, तल बोल्नु दिउँ है। प्रसादजी, ओम, कोही छ त्यहाँ तल? कोही छ? कसले यता जाउँ भन्यो?
हुनुहुन्थ्यो क्या एकजना।
को त?
अनि उताबाट यहाँ आइसक्यो, अब यही उता झरौँ भन्नुभयो।
उताबाट यता आइसक्यो भन्यो?
पाइप उहाँबाट यहाँ आएको छ, यहाँ बिचमा खाली छ कसो भन्नुभएको थियो।
हो र? त्यसो भने लानु नि त।
त्यही भएर यता
कतिवटा लानुपर्छ अरे?
शुक्र लिम्बू कि के भन्दैछ हौ गुरुजी, त्यो ड्राइभरै हो सर।
निलो गाडीको दाजु।
उहाँले चाहिँ त्यसो भन्नुभयो।
सुक्राम।
सुक्राम लिम्बू।
ए सुक्रामजी, खै कता हो कता हो?
कति छिटो झरिहाल्यो त।
खोइ रेडियोवाला कोही छ यहाँ? यहाँ हामीसँग छ कोही?
कोही छैन मेयर साहब।
को हो? ए को हो र? खोइ आँखा पनि देख्दैन।
ए सुक्राम भाइ, मेयर साहबले सोध्दै हुन्छ।
के को शुक्र लिम्बू हुन्छ त्यो?
सुक्राम कि के हो नाम थाहा छैन, त्यही जस्तो लाग्यो।
कहाँ पुग्यो पाइप? कतिवटा? होइन, यताबाट सबै पूर्व लाँदै गरेको होइन र पाइप? होइन, पश्चिमबाट हामीले पूर्वतिर लाँदै गरेको होइन र? थाहा छ मलाई, टुचनबाट यता लिएको मलाई थाहा छ कि टुचनबाट टुचनतिर लाने भनेको यो पाइप।
होइन, टुचन लाने होइन, यो टुचनबाट यता राख्दै गएको। अगाडिको टोलीले यहाँ तलसम्म ल्याइसक्यो, अनि यहाँबाट झारेको त्यहाँ जोडेर
अनि उताबाट यता आउँदै त्यहाँबाट पूर्व लगेको होइन र हामीले?
पूर्व होइन सर, यता पश्चिम आएको।
किन पश्चिम चाहिँ आएको त? म त अचम्म लाग्यो, पश्चिम किन आएको? यताबाट फिल गर्दै पो पूर्व लाने हो त।
सुरुको टोलीले पर पुर्याइहालेको छ सर टुचनको उसमा, अनि त्यहाँबाट
अनि त्यसरी त यहाँ ग्याप भयो भने त कसैले कसले बोक्छ? को छ यहाँ लिडर, को छ?
ग्याप गङ्गा छ सर, त्यो तल छ पर।
ल गङ्गा कहाँ छ?
त्यो उताको टोलीसँग ठोकाउँदै ठोकाउँदै त्यो टोली निक्लिँदै आउने, त्यही भन्दैछौँ। सबैले आफूले लगेको पाइप उताकोलेसँग ठोकाउने अनि मात्रै निक्लिनु पाइने भने। अब यहाँबाट झारिएको टोलीले त्यहाँ उताको पाइपसँग ठोकाउने अनि मात्रै निक्लिनु पाइने, अर्को मालाकोले ठ्याक्कै ठोकाउने अनि निक्लिने भन्ने सर।
यो त यताबाट लानुपर्ने, कस्तो उल्टो लिएको त?
अघि धेरै काटिएको छ नि, अघि म कुद्दा कुद्दै टुचनको डिलमा पुगिसकेको छ सर। त्यहाँ बाटो बनाएको छ खाँडेर।
प्रसाद कहाँ छ? प्रसाद कहाँ छ? प्रसाद कहाँ छ?
खै प्रसाद त यता अगाडि छैन सर।
ल ल लैजाउँ लैजाउँ।
सबै लाने यतैबाट कि यताबाट कोही लाने हो?
सबै होइन होला नि, कतिवटा लाने यहाँबाट?
यता कोही यता कोही लाने होला नि।
कोही त यताबाट लानु।
कतिवटाले पुग्दैन।
तपाईँहरूले त पूर्व पुऱ्याएर पश्चिम पो ल्याउँदै हुनुहुँदो रहेछ त पाइप त, होइन? तपाईँहरूले पूर्व लगेर पश्चिम ल्याउँदै गरेको हो पाइप। लैजाउँ न, लैजाउँ, त्यता के छ, लैजाउँ न।
अब यता तल कति छ मेसिनलाई?
खोइ थाहा नै छैन मलाई पनि।
लैजाउँ लैजाउँ।
लैजाउँ।